नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल आगामी शुक्रबार नेपाल आइपुग्ने भएका छन्। नेपाल क्रिकेट संघले उनी यही अप्रिल 25 अर्थात शुक्रबार नेपाल आइपुग्ने जनाएको हो। गत चैत 15 गते टोलीको मुख्य नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आउन लागेका हुन्। यसबीचमा हङकङमा भएको 4 देशीय T20 श्रृङ्खलामा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक तोकिएका थिए। 56 वर्षीय लको पदावधि अप्रिलदेखि 2 वर्षको लागि हुनेछ। गत जनवरीमा यसअघिका प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पूरा गर्दै स्टुअर्ट इन्ट्री भएको हो। अनुभवी प्रशिक्षक लले श्रीलंका, बंगलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य पनि थिए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन हुनेछन्। यसअघि सन् 2021मा डेभ वाटमोर नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। 70 जना आवेदक मध्ये 10 जनालाई सर्टलिस्ट गर्दै अन्तिम चरणको अन्तर्वार्तापछि स्टुअर्ट ललाई छनौट गरिएको हो। चर्चित पूर्व खेलाडी तथा प्रशिक्षकहरू र नेपालकै प्रशिक्षक रहिसकेका केही नामहरूको चर्चाका बीच स्टुअर्ट लको नेपाली क्रिकेटमा आगमन भएको हो। ललाई अन्तर्राष्ट्रिय क्रिकेटमा अवसर नपाएका दुर्भाग्यशाली खेलाडीहरूमध्ये एक मानिन्छ। सन् 1995मा श्रीलंका विरुद्ध खेलेको आफ्नो एकमात्र टेस्ट खेलमा उनले अविजित 54 रन बनाएका थिए। त्यस समय अस्ट्रेलियाको बलियो ब्याटिङ लाइनअप स्टिभ वमार्क र रिकी पोन्टिङ, डेमियन मार्टिनका कारण उनले लगातार अवसर भने पाउन सकेनन्। ओडिआई क्रिकेटमा उनले सन् 1994देखि 1999सम्म 54 खेल खेलेर 1237 रन बनाए, जसमा एक शतक पनि समावेश छ। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलियाको टोलीमा रहेका थिए, जहाँ अस्ट्रेलिया उपविजेता बनेको थियो। अस्ट्रेलिया करियर छोटो रहे पनि घरेलु क्रिकेटमा भने उनको प्रदर्शन शानदार रह्यो। उनले क्विन्सल्यान्ड टिमको कप्तानी गर्दै 5 पटक सेफिल्ड सिल्डको उपाधि जितेका छन्। इङ्ल्यान्डको काउन्टी क्रिकेटमा उनले एक्सेस र लान्कासायरको प्रतिनिधित्व गर्दै शानदार प्रदर्शन गरेका थिए। 27,000 भन्दा बढी फर्स्ट क्लास रन, 79 शतकसहित उनले घरेलु क्रिकेटमा भने गहिरो छाप छोडेका छन्। खेल जीवनबाट सन्यास लिएपछि लले प्रशिक्षकको रूपमा नयाँ अध्याय सुरु गरे। उनी एक घुमन्ते प्रशिक्षकका रूपमा परिचित छन्, जसले विभिन्न देशका क्रिकेट टिमहरूलाई प्रशिक्षण समेत दिएका छन्। उनले बंगलादेश, अफगानिस्तान, वेस्ट इन्डिज, अमेरिका लगायत टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन् भने श्रीलंकाको सहायक तथा अन्तरिम मुख्य प्रशिक्षक मिडल सेक्स टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी पनि लिइसकेका छन्। अब उनको यो यात्रामा नेपाली क्रिकेट टिम पनि समावेश हुने देखिएको छ। विशेष गरी कमजोर टिमलाई सुधार्दै नयाँ उचाइमा पुर्याउने खुबीका लागि परिचित लले उल्लेखित टिमबाट विभिन्न सफलताहरू पनि हासिल गरेका छन्। संघर्षरत टिमहरूलाई सुधार्दै सफलता दिलाउने प्रशिक्षकका रूपमा चिनिने उनले आफ्नो प्रशिक्षकीय यात्रामा विभिन्न उदीयमान क्रिकेट टिमहरूको स्तर उकास्न उल्लेखनीय भूमिका खेलेका छन्। 2011 को एक दिवसीय विश्वकपमा श्रीलंका फाइनलमा पुग्दा उनी टिमका सहायक प्रशिक्षक थिए। सन् 2012मा लको प्रशिक्षणमा बंगलादेशले ऐतिहासिक सफलता हात पार्यो। उनको नेतृत्वमा बंगलादेश पहिलो पटक एसिया कपको फाइनलसम्म पुग्यो, जुन टिमको लागि ठूलो उपलब्धि भएको थियो। यो उपलब्धिले बंगलादेशलाई अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ पहिचान समेत दिलाएको थियो। लको प्रशिक्षण शैलीलाई तीन प्रमुख विशेषताले परिभाषित गर्छ। उनले खेलाडीहरूको शारीरिक तन्दुरुस्तीमा विशेष ध्यान पनि दिने गर्छन्। फिटनेसलाई प्रमुख विषय मान्ने उनले फिटनेस भए मात्र अन्य फ्याक्टरमा सहयोग पुग्ने विश्वास राख्छन्। त्यस्तै खेलाडीहरूको मोटिभेसनदेखि अनुशासनमा पनि उनले विशेष नियम बनाएका हुन्छन्। खेलाडीको मेन्टालिटीदेखि खेलप्रतिको प्रतिबद्धता बढाउने कुरामा पनि उनी चान्स लिने गर्दैनन्। यो कुरा बंगलादेशी क्रिकेटको त्यो सफलता र खेलाडीहरूको भनाइबाट पनि बुझ्न सकिन्छ। नेपाल क्रिकेट पछिल्ला वर्षहरूमा सुधार गर्दै अन्तर्राष्ट्रिय मञ्चमा राम्रो प्रदर्शन गरिरहेको छ। यद्यपि राम्रो लय निरन्तरता दिन नसक्दा नेपाली टोली संघर्षरत अवस्थाबाट पनि बाहिर निस्कन भने सकेको छैन। यस अवस्थामा बंगलादेश, वेस्ट इन्डिज, अमेरिका जस्ता टिमहरूसँग काम गरिसकेका स्टुअर्ट ल नेपालका लागि उत्कृष्ट प्रशिक्षक हुन सक्छन्। एसियाली परिस्थितिमा उनको अनुभव नेपालीका खेलाडीहरूको लागि महत्वपूर्ण साबित हुन सक्छ। विशेष गरी उनले विश्वका विभिन्न राष्ट्रिय टोली तथा काउन्टी क्रिकेटका टोलीका प्रशिक्षक समेत गरिसकेका उनलाई धेरै ठाउँको कन्डिसनबारे राम्रो जानकारी पनि हुन्छ।
त्यसकारण नेपाली क्रिकेट टिमले बाहिर गएर खेल्ने खेलहरूमा रणनीति बनाउन स्टुअर्ट अब्बल साबित हुन सक्छन्। उनी।